नमस्कार, कार्यक्रम स्थानीय सरकारको आजको श्रृङ्खलामा स्वागत छ। म राज शाक्य। धादिङ जिल्लाभित्र रहेका 13वटा स्थानीय तहमा के कस्तो काम कति भइरहेको छ र पछिल्लो दिनहरूमा गाउँपालिकामा रहनुभएको जनप्रतिनिधिको आफ्नो लगायत गाउँपालिकाको समग्र विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज पनि हामी नेत्रावती डबजङ गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष उपस्थित हुनुहुन्छ। हामी उहाँको परिचय उहाँकै मुखबाट प्रसारण गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ आफ्नो जुन नेत्रावती डबजङ गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष हुनुहुन्छ, आफ्नो परिचय बताइदिनुहोस् न।
नेत्रावती ढाप्छङ गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष म विजय कुमार पाखेन तामाङ। यो साबीको सेमजुङ गाविस हाल नेत्रावती ढाप्छङ गाउँपालिका वार्ड नम्बर 3 मा पर्दछ। र यसै गरी विशेष गरी यो जुन डिपिआर टेलिभिजनका सम्पूर्ण परिवारलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु र जुन आजको यो लाइभमा हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि मेरो नेत्रावती ढप्चङ गाउँपालिका वार्ड नम्बर 3 को तर्फबाट र मेरो व्यक्तिगत विजय कुमार पाखेन तामाङको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जुन तपाईँ अब आफ्नो कार्यकाल 2 वर्ष लगभग बितिसकेको छ, स्थानीय स्तरको जनप्रतिनिधि अथवा वडा अध्यक्षको पदमा रहेर अहिलेसम्म आफूलाई जनप्रतिनिधि भएपछि गाउँपालिका अथवा स्थानीयलाई चाहिँ यो सेवा सुविधा चाहिँ थप गरेको छु है भन्ने खालको चाहिँ के महसुस गर्नुभएको छ?
विशेष गरी त यो सङ्घीय संरचना आइसके पश्चात गाउँघरका सिंहदरबारले हामी निर्वाचित भइसके पश्चात चाहिँ जनतालाई ठ्याक्कै मैले यो काम चाहिँ दिएको छ भन्नलाई अलिकति मलाई अप्ठ्यारो छ, किनभने धेरै कामहरू गरेको छ तर कतिपय काम देखिने कामहरू छ, कतिपय नदेखिने काम छ। विगतको समयमा एउटा पानी खन नपाएर त्यहाँको स्थानीय जनताहरू धेरै टाढासम्म चाहिँ समय फालेर चाहिँ पानी लिन जानुपर्ने आवश्यक समयहरू थियो, बाध्यता थियो। अनि त्यस पश्चात आएर टोल बस्तीमा मोटर बाटो नपुग्ने, अनि शिक्षामा पनि त्यस्तै कमी थियो, स्वास्थ्यमा त्यस्तै विविध समस्याहरू थियो। त्यो समस्याहरू 2 वर्षको कार्यकालमा लगभग लगभग तपाईँको चाहिँ 60% समथिङ हामीले चाहिँ त्यो लाभ दिन सफल भएको छ जस्तो मलाई लाग्छ।
अब जुन विकास निर्माणको कुराकानी गर्दा यो 2075-76 को आर्थिक वर्ष लगभग लगभग सकियो भन्दा पनि हुन्छ, 15 दिन बाँकी छ। अब 15 दिनमा यो आर्थिक वर्षमा गर्नुपर्ने काम चाहिँ के छ?
अब आउने 75-76मा गर्नुपर्ने कामहरू त विशेष गरी त एक घर एक धाराको कार्यक्रम पुरा भएको छैन पुरै वडाका चाहिँ टोल बस्तीमा। त्यो अधुरो कामलाई हामीले पुरा गर्ने जमर्को गरेका छ। अनि वडा कार्य समितिका साथीभाइ अथवा वडाका बुद्धिजीवी वर्गका साथीभाइसँग सरसल्लाह गरेर एक घर एक धाराको कार्यक्रम पनि हामी पुरा गर्नेछौँ। र जुन अहिलेसम्म त्यो गाउँपालिकासम्म आउने मोटर बाटोलाई पनि अलिकति चौडाइ बढाएर त्यसलाई अलिकति व्यवस्थित ढङ्गबाट 12 महिना मोटर गाडी आउने खालको एउटा वातावरण पनि गर्ने तयारीमा छौँ। र यो 75-76मै हामीले यो पर्यटनीय स्थल जुन वागराहा, डबजङ दरबार, ताङजोमाने, हिराताल लगायतका यो अत्यन्तै महत्त्वपूर्ण यो पर्यटकीय हिसाबले लोभलाग्दो ठाउँहरू छ। त्यो ठाउँमा हामीले चाहिँ एउटा जुन गैराको चाहिँ वागराहा छ, जुन त्यो ठाउँमा सिङ्लाजो भन्ने ठाउँमा चाहिँ बुद्धको मूर्ति निर्माण गर्ने एउटा 25 फिटे अग्लो बुद्धको मूर्ति निर्माण गर्ने चाहिँ कुरा पनि अगाडि बढाएको छौँ। र विशेष गरी चाहिँ वागराहादेखि डबजङ दरबार, हिराताल, ताङजोमानेसम्म जाने पैताल मार्गको चाहिँ डिपिआरसहित तयारी भइसकेको छ। त्यो काम पनि अगाडि बढिन्छ भन्ने खालको चाहिँ हामीले पूर्ण विश्वास लिएका छौँ र त्यो काम सायद अगाडि बढ्छ होला यो वर्षदेखि नै।
हजुर, अब यो जुन 15 दिनको अवधिमा विकास निर्माणको कामले सायद अब कुनै प्रभाव नपार्ला। 15 दिन पछाडि जुन आर्थिक वर्ष 2076-77 को पालो हुन्छ, त्यो विषयको कुराकानी चाहिँ अहिले गरिरहनु भएको छ।
हजुर हजुर,
अब यो नेत्रावती डबजङ गाउँपालिकामा पछिल्लो अवस्था र अहिलेको अवस्थामा तुलना गर्ने हो भने विकास निर्माणको कामले कति कति प्रभाव पारेको देख्नुहुन्छ?
विकास त सायद तपाईँको चाहिँ धेरै अगाडि बढाएको छ पहिलाको तुलनामा। तपाईँको बाटोकोदेखि लिएर शिक्षाको काम, स्वास्थ्यको काम पहिलाको तुलनामा धेरै राम्रो भएर अगाडि बढिरहेको छौँ। र यो 75-76 मा चाहिँ कार्यान्वयन हुने योजनाहरू अब 76-77 अब आउने 76-77 मा पनि लगभग नेत्रावती ढाप्चङ गाउँपालिकालाई यो वरिपरिको गाउँपालिकाको तुलनामा अलिकति माथि नै पुगे जस्तो मैले महसुस लिएको छौँ। किनभने हाम्रो नेत्रावती ढाप्चङ गाउँपालिकामा हामीले यो 2 वर्षकै कार्यकालमा लगभग रिङ रोडको तयारी भइसकेको छौँ। अब त्यसलाई अलिकति व्यवस्थित ढङ्गबाट अलिकति चौडाइ बढाउने कामहरू भइरहेछ र अरू बाँकी अब स्वास्थ्यको, शिक्षाको पनि राम्रै नीतिहरू लिएर आएको छ गाउँपालिकाले गरेको त्यो दिने तथा चाहिँ नीति कार्यक्रम पनि राम्रै जस्तो मलाई लाग्छ। त्योलाई हामीले फलो गरेर अगाडि बढ्ने जमर्को लिएको छ।
हजुर, अब यो नेत्रावती डबजङ गाउँपालिकाको कार्यालय भवन वडा नम्बर 3 मा बन्ने भन्ने कुरा आइरहेको छ, तर जग्गाको विषयमा विवादित पनि रहेको छ। खास किन भएको छ?
वास्तवमा भन्ने हो भने नेत्रावती ढाप्चङ गाउँपालिकाको गाउँपालिका भवन चाहिँ साबिकको सिमजङ गाविस वार्ड नम्बर 6 भनेर चाहिँ केन्द्र तोकेका थिए विगतको समयमा। त्यसलाई पछि गाउँपालिकाका साथीभाइहरूले त्यहाँ साबिकको 5 नम्बर वडा, हालको नेत्रावती ढाप्चङ गाउँपालिका 3 नम्बर वडामा बनाउने कुरामा जग्गा पनि पास गरे। त्यो जग्गा पास गर्ने क्रममा चाहिँ लगभग तपाईँको 9-10 रोपनी जग्गा पास भइसकेको छ। त्यो जग्गा पास गर्ने क्रममा त्यहाँको वडा अध्यक्ष, म जनप्रतिनिधि, वडा सदस्य साथीभाइ कसैले थाहा नदिइकन गाउँपालिकाका चाहिँ उपाध्यक्ष, गाउँपालिका प्रमुख लगायतका साथीभाइ आएर यहाँ पास गरेका थिए, गरिसकेका। अनि त्यस पश्चात आएर पछि त्यहाँ एउटा कितामा चाहिँ अलि अप्ठ्यारो भयो, जसले 3 रोपनी 8 आना समथिङ जग्गा, 12 आना जग्गा पास गर्दाखेरि उसले चाहिँ घरिटी मागेको थिए। अब यो पुरै जग्गा म गाउँपालिकालाई दान दिने, तर मलाई चाहिँ घरिटी चाहिन्छ भन्ने खालको माग आएपछि अनि जुन जग्गादाताले निःशुल्क जग्गा दान दिँदाखेरि पनि गाउँपालिकाका साथीभाइहरूले फेरि किनबेचको कागजहरू पनि बनाएर रहेछ, किनभने यो रासो बढी पर्छ भन्ने हिसाबले चाहिँ बना भन्छ मलाई चाहिँ। त्यो कुराहरूमा विवाद भएर पछि एउटा किताले चाहिँ मुद्दा जाहेर भयो। मुद्दा जाहेर हुनुभन्दा अगाडि चाहिँ गाउँपालिकाका उपप्रमुख लगायतका त्यहाँका स्थानीय बुद्धिजीवी वर्गसँग लौ अब फलानुको चाहिँ यो 3 रोपनी 12 आना जग्गा पास गरिसके पश्चात उहाँलाई चाहिँ घरिटी चाहियो, घरिटी दिन सक्ने नसक्ने भन्दाखेरि चाहिँ साथीभाइहरूले चासो गरिएन। अनि त्यस पश्चात चाहिँ अब मुद्दा पऱ्यो नि, अब यो चाहिँ अब सरकारले लड्ने हो भन्ने हिसाबले चाहिँ त्यस्ता खालको कुराहरू निस्केर मुद्दा पऱ्यो। अनि पछि फेरि सबै कुराहरू गर्ने क्रममा चाहिँ मुद्दा फिर्ता लिने एउटा वातावरण भएपछि मैले पनि पहल गरेँ। गाउँपालिकाले बकाइदा निःशुल्क जग्गा दान दिइसके पश्चात तपाईँ मुद्दा जिते पनि हारे पनि आखिर पालिकाले दानै दिने हो, तपाईँले सबै जग्गा लान्छु भनेको छैन। त्यसो भए हुनाले अब मुद्दा फिर्ता गर्ने अनि तपाईँलाई चाहिँ माग त्यो 12 आना जग्गा उहाँहरूले चाहिँ 12 आना जग्गा कोही कसैको जग्गा त्यहीँ वरिपरि अहिले गाउँपालिकाले दान दिने जग्गा दाताहरू मार्फतबाट 12 आना जग्गा पास गरिदिने शर्तमा मुद्दा फिर्ता लिए। मुद्दा फिर्ता लिएर पनि थुप्रो समय बितिसक्यो, तर गाउँपालिकाले अगाडि बढ्न सकिरहेको अवस्था छैन। किनभने अब गाउँपालिकाका प्रमुख उपप्रमुख उहाँहरूले चाहिँ अब फेरि पहिला मुद्दा पऱ्यो, अहिले पनि तपाईँको त मुद्दा पर्न सक्छ भनेर हरेक हिसाबले अलिकति अप्ठ्यारो पारिरहेछ। त्यहाँको चाहिँ अब दिने जग्गादाताहरूलाई चाहिँ तिन पुस्ती खोल्नुपर्ने के के भनेर चाहिँ कागजहरू, विविध कागजहरू मागेर आलटाल गरेर चाहिँ टालिरहेछ। गाउँपालिकाको जग्गा भवन बनाउनतिर खासै त्यस्तो जोरदार गरेको चाहिँ छैन जस्तो मलाई लाग्छ।
अब यो जुन निष्कर्ष के निस्किन्छ, 3 नम्बर वडामै बन्ने कुरा हो कि अब अन्त कतै सार्ने कुरा छ कि कस्तो हो?
अब यो सार्ने त सम्भव नै छैन मैले देखा चाहिँ, किनभने बगै त अलरेडी नै अहिले नै बनाए पनि पुग्छ। त्यहाँ 9 रोपनी समथिङ जग्गा पास गरिसकेको छ। बकाइदा जनताले त्यो ठाउँमा चाहिँ गाउँपालिकाको भवन गाउँपालिका बस्ने भयो भने खुसीका साथ एक रुपियाँ पैसा नलिकन निःशुल्क दान दिएको छ। नपुग जग्गा पनि अझै पनि दिन्छु भनेर धेरै मान्छेहरू अगाडि बढिरहेको छ। अझै लगभग 28-30 रोपनी जग्गा फेरि दिने कुरामा छ, तर त्यो जग्गा लिने मान्छे नै भएन कि गाउँपालिकाले जग्गा लिन नै मानिरहेको छैन। के मानिरहेको छैन, किन मानिरहेको छैन भने उहाँहरूले चाहिँ फेरि अब यो जम्मै यो चाहिँ उता देश विदेशमा भएको छोराछोरीले नै बोलाएर यो लेप्चे हानेर चाहिँ यहाँ चाहिँ 3 पुस्तेको चाहिँ सबै विवरण खुल्याएर राजी खुसी छ भनेर चाहिँ दिनु पर्यो भनेर चाहिँ अलिकति गाउँपालिकाले अड्काइरहेछ। गाउँपालिकाका चाहिँ हाम्रो जनप्रतिनिधि प्रमुख उपप्रमुखका साथीभाइहरूले। त्यसो भए हुनाले गाउँपालिका अन्तै जान्छ, अन्त सार्ने कुरो त त्यो कल्पना पनि गर्न सकिँदैन। मैले चाहिँ गाउँपालिका जुन ठाउँमा अहिले जग्गा ल्याएको छ त्यही ठाउँमा बस्ने हो मात्र कुरो रह्यो। उहाँहरूले छिटो छरितो चाँडै नै गाउँपालिका बनाउनतिर अलिकति भित्रदेखि नै हृदयदेखि नै चाहेको चाहिँ मैले देखेँ।
खास कि यो जुन चाहेको देखिएन भन्ने कुरा गर्नुभएको छ, जुन यो पालिका भवनको लागि राजनीति चलेको,
एक हिसाबले त राजनीति नै चले जस्तो नै मलाई लाग्छ, किनभने त्यहाँ गाउँपालिकाको त्यत्रो जग्गा पास गर्दाखेरि विजय पाखरिनलाई थाहा नदिनु कारणै मैले बुझ्न सकेको छैन। मैले मेरो 3 नम्बर वडामा आफ्नो 3 नम्बर वडाभित्र गाउँपालिका बस्नुपर्छ भन्ने इच्छा भित्र मनासो मेरो पनि हो र त्यो भित्र पनि अहिले गाउँपालिकाको केन्द्र भनेको नै गाउँपालिका भवन बनाउने एरिया नै मेरो घरबाट लगभग 5-10 मिनटको टाढो दूरी हो, धेरै टाढो पनि छैन। तर उहाँहरूले चाहिँ यो अब विजय पाखरिनले थाहा दिनुहुन्न, उसले थाहा दियो भने उता तिखादुङतिर लान्छ अथवा उसले बिगारिदिन्छ भन्ने खालको चाहिँ भ्रम जग्गादाताहरूले दिएर रहेछ पहिला। र दोस्रो कुरो विजय पाखरिनलाई त्यहाँ जानकारी दिएपछि उसले सबै सिफारिस गरेर अधिकारी रूपमा आएपछि यहाँ चाहिँ जग्गा चाहिँ निःशुल्क चाहिँ कागज बनाउँदैन, बनाउन लाउँछ नि त मैले त निःशुल्क भनेपछि निःशुल्क बनाउनु पऱ्यो नि त हाम्रो माग चाहिँ, मेरो चाहिँ जग्गा बकाइदा गाउँपालिका चाहिँ भवन बनाउनलाई भनेर त्यहाँको स्थानीय जनताले एक रुपियाँ पैसा नलिकन निःशुल्क दान दिने जग्गालाई अब यो चाहिँ रासो बढी पर्छ भनेर चाहिँ किनबेच गरेर त्यो कागजहरू बनाउने आवश्यकता देख्दैन मैले चाहिँ। तर उहाँहरूले चाहिँ त्यो कागज किन बनायो भन्ने कुरो मैले नै बुझ्न सकेको छैन। त्यसो भए हामीले अलिकति मान्छे साथीभाइ के छ भन्ने कुरो नै बुझ्न सकिरहेको छैन कि मैले।
खास यो जुन भवनको लागि जमिन स्थानीयले निःशुल्क दिने भयो, तर स्थानीय जनप्रतिनिधि तपाईँले भने जस्तै प्रमुख र उपप्रमुख अथवा अन्य कुनै मान्छेले पैसाको कारोबारको लागि लसाड बसाड भएको देखियो।
जमिन हो, पैसा त उहाँहरूले खायो खाएन अथवा लियो लिएन भन्ने कुरो चाहिँ म जाँदिनँ। किनभने मेरो भनाइ चाहिँ के छ भने निःशुल्क दिएको जग्गा निःशुल्क नै पास हुनु पर्यो। यहाँ सरकारको नाममा कुनै व्यक्तिले जग्गा दिँदाखेरि झन् रासो कम पर्छ भन्छ, त्यहाँ चाहिँ तपाईँको मालपोत कार्यालयमा बुझ्यो भने। तर उहाँहरू भन्नुहुन्छ होइन त्यसरी चाहिँ जग्गा चाहिँ निःशुल्क पास गरिदिनलाई चाहिँ रासो बढी परेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो किनबेचको कागज बनाएको, यहाँ हामीले पैसा निकालेको छैन भन्ने खालको कुराहरू गर्नुहुन्छ मसँग चाहिँ। र दोस्रो कुरो अब चाहिँ वडाका जुन जग्गाका किनबेचका कागजपत्रहरू तपाईँको चाहिँ घरबाटो सिफारिस अनि रसिद के अरे चाहिँ यो मालपोत रसिद यो जम्मै वडाबाट गर्नुपर्ने काम पनि उहाँहरूले गरेको छ। फेरि पनि मैले खासै त्यस्तो केही विरोध गरेको छैन। कम्तीमा मलाई जानकारी दिएर तपाईँको चाहिँ वडाको यो फलाना व्यक्तिहरूको चाहिँ घरबाट सिफारिस मैले दिइरहेको छु अध्यक्ष भनेर जानकारी दिए पनि मलाई राम्रै हुन्थ्यो। मैले आखिर त्यही ठाउँमा बनाउनको लागि मेरो पनि सहयोग भित्रदेखि नै थियो। त्यसो भए हुनाले साथीभाइको भित्रै कुरा अलिकति यो मैले अब सार्वजनिक ठाउँमा अब यो मिडियामा कसरी चाहिँ खुल्ने अलिकति मैले चित्त बुझिरहेको छैन मलाई चाहिँ।
आफ्नो पालिकामा आउने भवन आफूलाई नै खबर नभएपछि
नहुने र त्यो माथि आफूलाई नै उल्टो दोष लाउने कि तपाईँको। अब चाहिँ मेरो वडाभित्र घर छेउमा गाउँपालिका चाहिँ जग्गा के अरे भवन बन्दैछ, मेरो जग्गा पनि त्यो ठाउँमा दिनु परेको छैन मैले, फेरि पनि मलाई नै उल्टो चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ विजय पाखरिनले सहयोग हुँदैन, उसले चाहिँ यहाँ बनाउनलाई चाहिँ सहयोग गर्दैन भन्ने खालको चाहिँ जग्गादातालाई भ्रम दिएर चाहिँ फुसुक्क थाहै नभइकन चाहिँ जग्गा पास गर्नु नै सबैभन्दा ठुलो गल्ती हो त्यहाँ गाउँपालिकाको चाहिँ अहिलेको प्रमुख उपप्रमुख लगायतका साथीभाइ। र पछिल्लो समयमा जे जे भए तापनि ल गाउँपालिकाको चाहिँ भवन अब तत्काल अगाडि बढाउनुपर्छ, को कसको जग्गा नपुग जग्गा चाहिँ पास गर्नुपर्छ भनेर म आफै पनि लागेर धादिङ बेसीसम्म झरेँ, लगभग तपाईँको 9-10 जना मान्छे लिएर थप जग्गाको लागि। त्यतिखेर फेरि उहाँहरूले लिइदिएन, जग्गा नै लिन मानेन। तपाईँको चाहिँ अब यो चाहिँ पहिला तपाईँहरू चाहिँ यस्तो चाहिँ मुत्तो सुत्तो चाहिँ लाउन मिला के अरे हाल्न लगायो, अब हामीले हुँदैन, यो चाहिँ कागज बनाउनु पर्छ, 3 पुस्ताले राजी खुसी कागज नबनाएसम्म जग्गा लिँदैन भन्ने खालको आरोप लगाएपछि अनि त्यत्तिकै बिचरा गाउँको मान्छेहरू आएर फर्किए, दुःख मात्रै पाए। त्यसरी नै अल्टिरहेको छ अहिलेसम्म।
जुन यो तपाईँको कुरा सुन्दाखेरि चाहिँ के लाग्छ भने जुन 3 नम्बर वडामा चाहिँ कार्यालय भवन नबनाउने अन्त कुनै सार्ने योजना जस्तो देखियो, त्यो सत्य हो?
त्यो योजना त सत्य नै हो भए पनि त्यो योजना सफल चाहिँ हुँदैन। म के मान्यो भने बकैदा त्यहाँको वरिपरिको जनताले, त्यहाँको स्थानीय बासिन्दाले जग्गै नदिएको भए एउटा कुरो, र दोस्रो कुरो, हिजोको समयमा पहिला त्यहाँ गाउँपालिका चाहिँ चुनाव हुनुभन्दा अगाडि, जनप्रतिनिधि आउनुभन्दा अगाडि पनि जिल्ला केन्द्रबाट धेरै कुराहरू छलफल गरेर त्यही ठाउँमा चाहिँ केन्द्र तोकेका ठाउँमा अब फेरि त्यहाँबाट चाहिँ अन्ध लाने भन्ने खालको कुराहरू गर्नु भनेको त्यो व्यर्थैमा समय फाल्नु हो जस्तो मलाई लाग्छ। त्यो सम्भवै नभएको कुरोमा अब विभिन्न चलखेल गरेर अब यो ठाउँमा यो भएन त्यो भएन भनेर अन्धै सार्ने भनेको कुरो त्यति सजिलो चाहिँ छैन जस्तो मलाई लाग्छ। किनभने चाहे माओवादी, काङ्ग्रेस, एमाले जुनैबाट चाहिँ जुनै फोरमबाट चाहिँ राजनीति गरे पनि साथीभाइले त्यति सजिलो चाहिँ छैन जस्तो मलाई लाग्छ। किनभने एउटा गाउँपालिकाको मुटु केन्द्र जुन बसेको ठाउँमा जग्गा दिइसके पश्चात पनि त्यहाँ गाउँपालिका बस्न नदिनका लागि फेरि रणनीतिहरू गर्छ भने त्यो साथीभाइ आफैमा आफ्नो खुट्टामा आफैले बन्जर हाने जस्तो हो। किनभने अब त्यत्रो अगाडि बढिसकेको छ प्रोसेस, बकाइदा जग्गा सही दिइसकेको छ, अब फेरि पनि त्यहाँ चाहिँ विभिन्न चलखेल गरेर एक अर्काकोले खुट्टा तानेर त्यसरी चाहिँ पालिका भवन बनाउनमा आनाकानी गर्यो भने त्यसले राम्रो खालको म्यासेज पनि जाँदैन र त्यो सफल पनि हुँदैन जस्तो मलाई लाग्छ।
अब यो जुन समग्र गाउँपालिकाले गर्नुपर्ने काम जति हो त्यो गाउँपालिकाले गरेको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ? आफू वडाध्यक्ष भएको हिसाबले पनि स्थानीयको रूपमा सोच्ने हो भने यो गाउँपालिकाले चाहिँ हाम्रो गाउँपालिकाले स्थानीयलाई काम दिएको छ लाग्छ कि दिएको छैन जस्तो लाग्छ?
स्थानीयले काम त तपाईँको गाउँपालिकाले काम दिएछ भन्ने कि दिएको छैन भन्ने तपाईँको भन्नुहोस्। अब के अरे गाउँपालिकाले लिएको चाहिँ नीति तथा कार्यक्रमलाई टेकेर त्यही अनुसारले बजेट विनियोजन गरेर काम अगाडि बढायो भने पक्कै नै गाउँपालिका म फेरिन्छ जस्तो मलाई लाग्छ। तर त्यसरी अलिकति गएको छैन जस्तो मलाई लाग्छ। किनभने जनताले त्यहाँ ग्रास लेभलदेखि हामी वडा अध्यक्षहरू ग्रास लेभलदेखि टोल बस्तीबाट छनौट गरेर त्यहाँको बस्तीले माग गरेको योजनालाई बाइपास गरेर सिधै उहाँहरूबाट चाहिँ डाइरेक्ट पनि योजनाहरू हालिरहेको देखिन्छ हामीले। अब त्यो कुरा चाहिँ म चाहिँ के हिसाबले उहाँहरूको चाहिँ त्यो प्रस्तावहरूलाई सहमत छैन भने गाउँपालिकाको राष्ट्रिय गौरवको योजनाहरूमा गाउँपालिकाले सिधै हाल्न सकिन्छ र त्यसलाई प्राथमिकता दिनु त्यो स्वाभाविकै हो, गर्नु पनि पर्छ। जस्तै तपाईँको चाहिँ यो पर्यटकीय क्षेत्रहरूलाई, गाउँपालिकाको रिङ रोडलाई लगायतको त्यो चिजहरूलाई चाहिँ गाउँपालिकाले धेरै थोरै सिधै चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनु, एक नम्बरमा राख्नु त्यो राम्रो कुरा हो। र दोस्रो कुरो अब टोल बस्तीबाट योजना तर्जुमा भएर सेलेक्ट भएर छनौट भएर आएको योजनाहरू चाहिँ सम्बोधन नहुँदाखेरि चाहिँ त्यहाँको चाहिँ जनताहरू, त्यहाँको चाहिँ जनप्रतिनिधि, वडा सदस्य, अध्यक्षहरू अलिकति नाराज भएको छ जस्तो मलाई लाग्छ।
खास किन हुन्छ त्यो चाहिँ? के आफू अब जुन आफ्नो पार्टीको आफ्नो मान्छेको मात्रै काम भएको देखियो?
त्योभन्दा नि अब तपाईँको गाउँसभा परिषद बस्दाखेरि चाहिँ साथीभाइहरूले चाहिँ सकेसम्म जम्मैले आफ्नो वडामा बढी तान्न खोज्ने बजेट, अनि वडाभित्र पनि अब फेरि पालिकाले पनि ठ्याक्कै वडाबाट माग गरेको योजनालाई चाहिँ अलिकति समाधान गर्न नखोज्ने भएको छ।
हजुर हजुर।
हुन त अब बजेटै कम भएर हो कि अथवा चाहिँ अब त्यसलाई उहाँहरूले चाहिँ यो आवश्यकता छैन, यसरी नै जानुपर्छ भनेर गाउँपालिकाको डिजाइन अनुसार नै जान खोज्या हो कि भनेर चाहिँ अब त्यसरी पेल्या हो कि जस्तो मलाई लाग्छ।
पालिकाको जुन अध्यक्ष, उपाध्यक्ष र पालिकाभित्र रहेका वडाध्यक्षको कोर्डिनेसन चाहिँ कतिको हुन्छ?
यहाँ यो कुरालाई अब तपाईँलाई कसरी मैले यहाँ मिडियामा भन्ने, यो साँडेको जुदाइमा बाछाको मिसाई भने जस्तो भइरहेछ। गाउँपालिकाभरि बिग्रिया जति काम विजय पाखरिनको देखिन्छ उहाँहरूले, सब्रिया राम्रो जति चाहिँ हामीले गरे, हामीले ल्या, हामीले भन्या भन्ने खालको कुरोहरू हुन्छ उहाँहरूको। मैले उहाँहरूले पटक पटक भन्या हो, तपाईँहरू जे जस्तो भए पनि स्थानीय सरकारदेखि केन्द्रीय सरकारसम्म, सङ्घसम्म आफ्नो सरकार हुँदाखेरि आफ्नो पार्टीका साथीभाइ सहभागी भएपछि यो गाउँठाउँलाई यहाँको चाहिँ नेत्रावती ढप्चङ गाउँपालिकाको मुहार फेर्नका लागि, यहाँको चाहिँ बजेट, यहाँको विकासको मूल फुटाउनका लागि कुन कुन बुँदामा गाउँपालिकाको हितका लागि, त्यहाँको जनताका हितका लागि गर्ने काममा कुन कुन बुँदामा कहाँ कहाँ मैले सहयोग गर्नुपर्छ, बहुमत नपुगेको ठाउँमा पुग्न चाहिँ मैले सहयोग गर्न तयार छु, तपाईँहरूलाई कुनै पनि मैले चाहिँ आइतबार कुर्न लाउँदैन भनेर मैले पटक पटक भनिरहेको छु यहाँ। तर यहाँ यसो हेरिरह्यो भने साथीभाइ मिल्या भने भित्रदेखि मन नमिल्या मैले देखिरहेको छ कि अब यतिखेर तपाईँको चाहिँ वामका साथीभाइहरू अथवा माओवादी एमाले साथीभाइ मिल्या भने भित्र मनबाट चाहिँ मिल्या देखिँदैन। प्रष्ट तपाईँको यो त्यहाँको स्थानीय जनतालाई पनि थाहा छ र यो बाहिर हेर्दाखेरि पनि थाहा हुन्छ कि होइन भने त्यहाँ चाहिँ अब नेत्रावती ढाप्छाङ गाउँपालिकामा बैठक बस्दा अथवा त्यहाँको योजना बाँडफाँड गर्दाखेरि त्यहाँको विकास निर्माणको काम कार्यहरू गर्दाखेरि बहुमत त जति नै पुग्छ त, त्यो ठाउँमा विजय बाख्रेन उपस्थिति नभए पनि त्यहाँ चाहिँ त्यो काम चल्छ, त्यतिसम्मको चाहिँ उनीहरूको चाहिँ के अरे बहुमत पुग्छ। फेरि पनि उहाँ साथीभाइहरू के कुरामा चाहिँ अब असहयोग गरेको देखिन्छ मैले। त्यसो भए हुनाले यो बहुमतको मिसयुज भइरहेछ साथीभाइको। अब जसले गर्दाखेरि त्यहाँका नेत्रवतीका जनताहरू अलिकति यो वर्षमा सकिने कामहरू अर्को वर्षतिर लम्किने खालको, अँध्यारोतिर धकेल्ने खालको पनि यसो कहिले यसो विचार गर्दाखेरि त्यस्तो पनि देखिन्छ मैले।
जस्तो तपाईँले भन्नुभयो यो जुन पालिकामा राम्रो काम चाहिँ पालिकाको नै हुन्छ, नराम्रो काम चाहिँ विजय बाख्रेनको हुन्छ। खास तपाईँको चाहना के हो र पालिकाको चाहना के हो?
चाहना चाहिँ के हो भन्दाखेरि गाउँपालिकाभित्र गरिएको कामहरूको विषयमा ए बाबा नराम्रो चाहिँ के त्यहाँ मैले गरेर बिगार्ने त त्यहाँ सम्भवै छैन।
हजुर,
त्यहाँ त यदि कुनै पनि चिज कार्यान्वयन गर्नु पर्यो भने गाउँपालिकामा जति पनि बहुमत पुग्छ, साथीभाइ पनि पुग्छ, सबै आफ्नै साथीभाइ छ। जम्मा म एउटा सिङ्गल एउटा चाहिँ काङ्ग्रेसको प्रतिनिधिबाट चाहिँ निर्वाचित भएको वडा अध्यक्ष त म एउटा मात्रै हो नि त्यहाँ सिँगै गाउँपालिकाभित्रमा। त्यसो भए हुनाले जुन चिज बिग्रिया छ, भत्किया छ भने त्यसलाई सचाउन, त्यसलाई बनाउन, त्यसलाई चाहिँ अगाडि पुऱ्याउनका लागि साथीभाइले कसले छेकिन्छ त्यहाँ? त्यहाँ त कसैले पनि चाहिँ मैले छेकेर छेक्ने कुरो नै हुँदैन त्यहाँ। फेरि पनि साथीभाइले गर्न मान्दैन। त्यही कुरालाई चाहिँ मैले चाहिँ
पार्टीगत नेतृत्व कम भएको हो तपाईँको?
अब पार्टीको नेतृत्व कम भन्दा नि अब त्यस्ता खालको कामहरू गर्दाखेरि चाहिँ साथीभाइहरूले अलिकति आफ्नो बहुमतको दम्ब नै देखाएर चाहिँ एउटा चाहिँ सुनौलो मौका मिसयुज गरेको जस्तो मलाई फिलिङ हुन्छ। किनभने वडाको अध्यक्षको हातमा त्यत्रो धेरै बजेट, ठुलो बजेट दिएर उनीहरूले बाँड्ने अधिकार पनि दिएको छैन। धेरैमा ती 30-35 लाखसम्म दिन्छ। त्यतिले हामीले कहाँ कहाँ टाल्ने, अरू बाँकी लगभग 8-10 करोड पैसा त अब गाउँपालिकामै हुन्छ। त्यो पैसा बाँड्ने क्रममा चाहिँ जसले जे जे भन्यो भने उहाँहरूकै हातमा हुन्छ। त्यसो भए मैले ठुल्ठुलो योजनाहरू अलि राम्रो देखिने कामहरू गर्न नसक्नुको कारण त्यो हो। र फेरि पनि आफ्नो बलबुटीले भ्याएसम्म उहाँहरूसँग सँगै बसेर गाउँका जुन चरम समस्याहरू समाधान गर्नका लागि चाहिँ यो चाहिँ आफ्नो कार्यकालमै गर्नुपर्छ भन्ने हिसाबले मैले उहाँहरूसँग हातले माफ गरेर अगाडि बढिरहेको छु अहिलेसम्म। र जुन कामहरू सफल पार्नका लागि उहाँहरूकै एउटा साथीभाइले सहयोग गर्दाखेरि चाहिँ भने जसरी अगाडि स्पिडले जान सकिरहेको अवस्था छैन।
अब अहिले यो जुन बहुमतको विषय गरिरहँदाखेरि तपाईँ पालिकामध्येको काङ्ग्रेसको प्रतिनिधित्व गर्ने एउटा मात्रै अध्यक्ष,
म सिङ्गल हजुर
अब यो जुन बजेट विनियोजन पनि भइसकेको छ, वडाको लागि छुट्याइसकेको छ, अरू वडाको तुलनामा तपाईँ आफू चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ बजेट विनियोजन गर्दा?
छ हजुर। अब जति मैले भने नि अब सन्तुष्टि नभए पनि उहाँ साथीभाइले सहयोग गर्दैन।
हजुर,
अब तपाईँ आफै विचार, 5वटा वडामा उहाँहरूले यो वर्ष पनि तपाईँको सबैभन्दा थोरै बजेट मेरोमा दिएको थियो। वडाको अध्यक्षकै हातबाट अथवा वडा कार्य समिति, वडाका टोल बस्तीहरूले चाहेको ठाउँमा हाल्नका लागि वडा कार्य समितिलाई चाहिँ हातबाट बाँड्नका लागि पैसा लगभग 34 लाख समथिङ पैसा दिएको थियो हामीलाई। अरू वडामा चाहिँ लगभग 35 लाखभन्दा माथि छ, त्यसरी दिया हो उहाँहरूले। अनि त्यसो भए हुनाले बजेट थोरै धेरै भन्दा पनि जुन जुन काम गर्नलाई अगाडि बढ्छ र जुन प्राथमिकताका आधारमा थोरै लगानीमा धेरै लाभान्वित हुने योजनाहरू माग गरेर ल्याउँदाखेरि पनि बजेट नआउँदा अत्यन्तै चित्त दुख्छ। जति सकिन्छ सकेसम्म त्यहाँ माग गर्छ, कराउँछ, फेरि पनि उहाँहरूले खासै त्यति सम्बोधन गरिरहेको अवस्था छैन। त्यही भएर अब त्यो ठाउँको विकासका मूल बढाउनका लागि मैले उहाँहरूलाई धेरै पटक त चाहिँ अनुरोध गरेका छौँ। किनभने यो हाम्रै कार्यकालमा बनाउने कामहरूलाई, सकिने कामलाई चाहिँ त्यस्तै अधुरो राख्नु भएन। तपाईँको अघि नै भनिसक्यो, गाउँपालिकाको भवनलाई कसले रोकेको छ त्यहाँ? अब हेर्दा देख्दा अब फेरि तपाईँको कुरा लाउन सक्छ, विजय बाख्राले चाहिँ सहयोग गरेन भन्ने खालको कुरा हुन्छ। त्यहाँ मैले के भनेर मेरो सिप लाग्छ कि तपाईँको मुद्दा फिर्ता भनेको छ, मुद्दा फिर्ता लिइसक्यो, अब कसको कारणले त्यहाँ रोकिरहेको छ? यो सानो सानो कुराहरू पनि अगाडि बढ्न सकिरहेको अवस्था छैन। त्यसो भए हुनाले अब खासै साथीभाइको भित्री मनासाय पनि मैले बुझ्न सकिरहेको छैन कि उहाँहरू आफू नमिल्दाखेरि त्यहाँको चाहिँ सिङ्गो साबीको सेमजुङ गाविस प्लस गाउँपालिकाले भने जस्तो तीव्र गतिमा विकासको कामहरू अगाडि बढ्न सकेको छैन।
अब जुन पछिल्लो कार्ययोजना के छ गाउँपालिकाको?
र तपाईँको 3 नम्बर वडाको?
अब आउने दिनहरूमा आफ्नो गाउँपालिकाभित्रको विशेष गरी 3 नम्बर वडामा चाहिँ हामीले विगतको समयमा पानी खानबाट वञ्चित भएका टोल बस्तीमा पानीको व्यवस्था भएको छ। अहिले एक घर एक धारा नीति आइसकेको छौँ र त्यो कार्यक्रम पनि लागू भइरहेछ र एक घर एक शौचालयको कार्यक्रम पनि कम्प्लिटली भइसक्यो, त्यो पनि व्यवहारिक रूपमा लागू भइसकेको छ। र बाँकी अब रहेको भनेको जुन एक घर एक धारा अधुरोलाई पुरा गराउने र प्लस अनि यो पर्यटकीय हिसाबले अत्यन्तै महत्त्वपूर्ण यो दोस्रो दार्जिलिङको रूपमा चिनिन्छ सेमजङ गाविस। त्यो गाविसमा यो ऐतिहासिक वाइबा राजाको दरबार, त्यो माथि उता तपाईँको वाघा राहत छ, जुन ठाउँमा कहिल्यै पानी सुक्दैन। अत्यन्त पिकनिकको हिसाबले अथवा पर्यटकीय हिसाबले त्यहाँ त्यो ठाउँहरूमा अत्यन्तै लोभलाग्दो ठाउँहरू छ। त्यो ठाउँलाई चाहिँ अलिकति प्रमोट गराएर सिङ्गो गाउँपालिका र देशभरिका लागि एउटा चिनाउनका लागि र महत्त्वपूर्ण एउटा पर्यटकीय क्षेत्रको चाहिँ घोषणा गर्न अथवा पर्यटकीय क्षेत्र त घोषणा त भइसकेको छ, तर त्यहाँ पर्यटकलाई तान्न आकर्षण बनाउने कामहरू चाहिँ अब बनाउने तत्परमा छ गाउँपालिका र हामी वडा चाहिँ।
हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा छौँ। यतिखेर दिव्य दर्शन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकको लागि के भन्न चाहनुहुन्छ?
जुन दिव्य दर्शन टेलिभिजनले जुन आज यो ठाउँमा बोलाएर आफ्नो केही भनाइ राख्ने एउटा मौका दिनुभयो, त्यसका लागि म सबैभन्दा पहिला यो दिव्य टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु, सम्पूर्ण यो परिवारलाई र बाँकी जुन यस कार्यक्रमलाई लाइभ हेरिरहनु हुने सम्पूर्ण श्रोता महानुभावहरूलाई पनि नेत्रावती डाप्चङ गाउँपालिकाको तर्फबाट र विशेष गरी 3 नम्बर वडा र मेरो व्यक्तिगत विजय कुमार पाठकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हाम्रो समाजमा विशेष गरी नेत्रावती डाप्चङ गाउँपालिका वार्ड नम्बर 3 का समस्याहरू र त्यहाँका चाहिँ विकासका कुराहरू, त्यहाँका सामाजिक सांस्कृतिक विविध कुराहरूको विषयमा चाहिँ कुनामा हरेक यो देशभरि नै अथवा चाहिँ आफ्नो जुन जिल्लाभरिका आम जनसमुदायहरूले थाहा हुने एउटा मौका दिनुभएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
व्यस्त समय निकालिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
यतिखेर हामीले नेत्रावती डबजङ गाउँपालिका वडा नम्बर 3 का विजय कुमार लामासँग तामाङसँग कुराकानी गरिसकेका छौँ। नेत्रावती डबजङ गाउँपालिकामा भएको जुन राजनीतिक दम्ब र बहुमतको कारण विकास निर्माणमा भएको रोगका कामलाई तीव्रता दिनु अति नै आवश्यक देखिन्छ। यस्तो अन्य कुनै स्थानीय तहमा नभएको राम्रो नै होला भन्दै स्थानीय सरकारको आजको युनिटबाट म राज शाक्यसँगै क्यामेरामा वीरमान तामाङ र धर्मेन्द्र श्रेष्ठको साथमा बिदा हुन्छौँ। नमस्कार।